सभा अन्तर्गतको पूर्वाधार विकास समितिले अलपत्र अवस्थामा रहेका पूर्वाधार आयोजनाहरूलाई समयमै व्यवस्थापन र सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले विकास निर्माणका कामलाई गति दिन तत्काल सुधार आवश्यक रहेको निष्कर्ष निकालेको हो। समितिका सभापति आशिष गजुरेलले विकास परियोजनामा देखिएका ढिलाइ र अलपत्र अवस्थालाई अन्त्य गर्न सरकार गम्भीर हुनुपर्ने बताएका छन्। उनले आगामी परियोजनामा विगतका कमजोरी दोहोरिन नदिन नीतिगत सुधार अनिवार्य रहेको उल्लेख गरे। उनका अनुसार नियम, प्रक्रिया र कार्यान्वयन तहमा रहेका अस्पष्टता तथा त्रुटिहरूको गहिरो अध्ययन गरेर समितिको सरकारलाई ठोस सुझाव र निर्देशन दिनेछ। उनले विकास निर्माणका विषयमा सरकार संसदीय समितिप्रति जवाफदेही हुनुपर्नेमा जोड दिए। गजुरेलले मन्त्री र सचिवहरू समितिमा उपस्थित भएर स्पष्ट जवाफ दिनुपर्ने बताउँदै संसदीय समिति सरकारभन्दा माथि वा तल नभई समान उत्तरदायित्वमा रहने व्यवस्था रहेको स्पष्ट पारे। उनले समितिले कुनै पनि दबावमा नपरी स्वतन्त्र रूपमा काम गर्ने प्रतिबद्धता पनि जनाएका छन्। अलपत्र परेका पूर्वाधार आयोजनाहरू छिटो सम्पन्न गर्नुपर्ने र आगामी परियोजनामा त्रुटि नदोहोर्याउने गरी प्रणाली सुधार आवश्यक रहेको बताएका छन्। साथै राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति, समस्या र समाधानका उपायहरू समेटेर प्रतिवेदन तयार गर्न उपसमिति समेत गठन गरिएको जानकारी दिएको छ।